चाहिँ अब जस्तो कि अब अहिले हाम्रो यहाँनिर इन्सुरेन्स हुन्छ। म एउटा फर्स्ट हेल्थ सेक्सनमा जान्छु है। हेल्थ सेक्सनमा जाँदाखेरि कस्तो हुन्छ, यस्तो प्रोसेस भइरहेको छ। हेलो, नमस्ते, what's up my YouTube family, welcome back to another vlog। र फेरि आज तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र थम्बनेल देखेर तपाईँले थाहा पाइहाल्नु भएको छ कि आज के हो इजरायलमा भनेर। It's the Independence Day of Israel है। Yom Ha'atzmaut Sameach Lekulam, Happy Independence Day Israel भन्न चाहन्छु है। इजरायलको 77औँ वर्ष स्वतन्त्र दिवस आज इजरायलमा मनाइरहेको छ है। र त्यसैले आज यो साल पनि अब, किनभने पोहोरको साल पनि अब टेरर एट्याक भएको थियो 7 अक्टोबर 2023मा इजरायलमा, जुन चाहिँ एउटा दुःखद घटना हो त्यो है। त्यसले गर्दाखेरि अब इन्डिपेन्डेन्स डे सेलिब्रेट पनि गरेको थिएन। यो साल पनि अब सेलिब्रेट गर्ने कुरा थियो होइन, तर पनि अब हिजो जुन चाहिँ जेरुसलेममा एउटा आग लागि घटना भएको थियो जुन चाहिँ फरेस्टमा है, त्यसले गर्दाखेरि इजरायल सरकारले सेलिब्रेसन चाहिँ हुन्छ, तर जुन चाहिँ अब यहाँनिर नमलमा चाहिँ तपाईँको कस्तो हुन्थ्यो भने अब यहाँनिर अब प्लेनहरू उडेर एरियल माथि प्लेन सोहरू हुन्थ्यो होइन। त्यसले गर्दाखेरि this year पनि अब प्लेन सो नहुने भनेर क्यान्सल गराएछ इजरायल सरकारले। त्यसले गर्दाखेरि अलिकति बोरिङ नै भयो, किनभने नभए दामी हुन्थ्यो कि, मजा आएको देख्थ्यो होइन। अब प्लेनहरू उडेको माथि एकदम सोहरू है, मजा मजाको दामी देखिन्थ्यो होइन। डिफ्रेन्ट टाइप अफ फाइटर्स प्लेनहरू, इजरायलको हरेक हर्कुलस जहाजहरू सबै त्यो देखिन्थ्यो, तर छैन यो साल पनि। तर पनि केही छैन, अब अलिकति आएको छु, अलिकति यहाँ रमाइलो गर्नु र एकछिनमा अब खाना खानु जान्छु रेस्टुरेन्टमा होइन। सो तपाईँले मेरो भ्लग हेर्दै गर्नुहोस् होला, स्टे ट्युन भन्न चाहन्छु। त्यही छ अब है, इजरायलमा कार्यरत पनि अब 12-13 वर्ष भइसक्यो, यस्तै छ। ल, म आउनु त आइरहेको ठाउँ, बसिरहेको ठाउँ, तर पनि जति आए पनि यो एरियामा बोरिङै हुँदैन क्या तपाईँलाई है। सो तपाईँहरू पनि आउनुहोस् होला, नमल तेल अभिभ पोर्टमा घुम्नुहोस् होला, रमाइलो गर्नुहोस् होला, इन्जोय गर्नुहोस् होला। स्टे ट्युन, भिडियो कन्टिन्यू गरिराख्नेछु र तपाईँहरूलाई अझै देखाउनेछु तपाईँलाई के छ भन्ने कुराहरू है। आज त्यही हो, बोरिङ चाहिँ भयो अलिकति, किनभने माथि छैन, एरियल सो छैन आज है। सो राम्रो छ ठाउँ, आज दामी छ है, मजाको मौसम भइरहेको छ है। र अहिले प्रायः आज चाहिँ सबैजना मान्छेहरू कस्तो हुन्छ भने तपाईँको आज आलायस बार्बिक्यू गरेर खान्छ कि है। इजरायलीहरू, सबै इजरायलीहरू आज छुट्टी छ है, खोपेस छ, खोपेस भन्छ हिब्रूमा होइन। त्यसले गर्दा सबैजना चाहिँ अब सबैजना पार्कतिर बसेर मासुहरू किनेर फ्यामिलीसँग सबैजना मासु पोलेर खाने, इजरायलको झन्डालाई फरफराउँदै उनीहरू मजाले मासु पोलेर खाने, रमाइलो गर्ने होइन, त्यस्तो गर्छ है। तर आज चाहिँ अब के गर्नु, अघि पनि भनिहालेँ, बोरिङ। अब यहाँ प्लेनको दृश्यहरू यस्तो दामी दामी देखिन्थ्यो कि गाइस, अब के भन्ने होइन। तर के छैन, मौसम राम्रो छ, खोला होइन। अब बाजेसँग यहाँ आइरहेको छु है। अब मेडिटेरेनियन सी तपाईँहरू देख्नु हुन्छ। त्यही हो, आउनुहोस् अगाडि जाउँ, कस्तो छ के छ है, देखाउँदै जानेछु। Mediterranean Sea, Israel है। दामी छ आज होइन, बाजेलाई टोपी किन्दै बाजेको कल्चर। भिक्टर, आता हो त गोवा। It's good. How are you? I love you too. ल गाइस, अब हेरिहाल्नु, वेदर यस्तै छ है, अघि पनि भनिहालेँ होइन। बोरिङ भयो योपालि चाहिँ अलिकति, किनभने प्लेनहरू सो छैन है। त्यसले गर्दाखेरि अब नमल पोर्टमा है काम गर्दैछु। अब एकछिन त्यहाँ ब्याकपट्टि क्याफेटेरियामा गएर यस्तै छ गाइस, इजरायल यस्तै छ, राम्रो छ ठाउँ है। र इजरायल आउँदाखेरिको दुःख त सबै इजरायल आउने साथीभाइहरू थाहा छँदैछ होइन, कसरी आउनुपर्छ, के गर्नुपर्छ भनेर। तर आइसकेपछि चाहिँ अब यस्तै हो होइन। अन्त अब रमाइलो त गरिन्छ नि त होइन, इन्जोय त गरिन्छ। अब यस्तै हो, विदेश आइसकेपछि गर्नु पऱ्यो होइन। दुःख पनि गर्नुपर्छ, मेहनत पनि गर्नुपर्छ है, त्यही भन्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने, जति पनि इजरायलमा रहनुहुने हाम्रो दाजुभाइ, दिदीबहिनी, साथीभाइहरू हुनुहुन्छ, आज म मेरो युट्युब च्यानल मार्फतबाट भन्दैछु तपाईँहरूलाई। के छ भन्दाखेरि चाहिँ अब जस्तो कि अब अहिले हाम्रो यहाँनिर इन्सुरेन्स हुन्छ। म एउटा फर्स्ट हेल्थ सेक्सनमा जान्छु है।
हेल्थ सेक्सनमा जाँदाखेरि कस्तो हुन्छ भने तपाईँलाई अब जस्तो कि हामीलाई एउटा, हामीले त पैसा तिर्नु पर्दैन, तर हाम्रो फ्यामिलीले पैसा तिरेको हुन्छ कि हामीले इन्सुरेन्सको लागि। 1 इयरको इन्सुरेन्स बनाउँदाखेरि नभने पनि तपाईँको 70-80 हजार रुपियाँ उनीहरूले हालेको हुन्छ सालको है। अनि हामीलाई एउटा हेल्थ इन्सुरेन्स बनाएपछि हामीलाई हेल्थ कार्ड दिएको हुन्छ है। अनि त्यो हेल्थ कार्डमा हामीलाई पर्टिकुलर एउटा मेडिकल सेन्टरहरू दिएको हुन्छ, त्यसमा चाहिँ क्ललित हुन्छ, लुमित हुन्छ, अनि प्लस तपाईँको मकाबी भन्नेहरू हुन्छ है। अनि त्यसले गर्दाखेरि त्यो हेल्थ कार्ड चाहिँ हामीले रिसिभ पनि गर्छौँ, तर हामीले त्यो हेल्थ कार्डलाई युटिलाइजै गर्दैनौँ। म के चाहिँ भन्न चाहन्छु, अब अहिले जुन चाहिँ इजरायलको जुन चाहिँ परिस्थिति छ, अब दिन ब दिन मान्छे बिमार हुने, कोहीलाई के हुने, कस्तो कस्तो घटनाहरू, त्यो सबै त्यो तपाईँहरूलाई थाहा नै छ है। र म चाहिँ के भन्छु भने अब त्यो हेल्थ कार्ड चाहिँ त्यतिकै नराख्नुहोस् तपाईँले पर्समा हालेर के, नसडाउनुहोस् त्यसलाई के, तपाईँले त्यसलाई युज गर्नुहोस् है, त्यसलाई युटिलाइज गर्नुहोस्। एभ्री 6 मन्थ, एभ्री 1 इयर तपाईँहरूले त्यसलाई चाहिँ के गर्नुहोस् भने मेडिकलमा गएर, हेल्थ सेन्टरमा, आफ्नो कुपत खोलीमा गएर ब्लड टेस्ट गर्नुहोस्। वान्स अ इयर तपाईँले आफ्नो हेल्थको फुल बडी हेल्थ चेकअपहरू गर्नुहोस् है। त्यो फ्रीमा हो, तपाईँ हामीले त फ्यामिलीले त पैसा दिएको छ, तर त्यो गऱ्यो भने के हुन्छ, तपाईँको हेल्थको बारेमा तपाईँलाई हमेसा थाहा भइरहेको छ, तपाईँको हेल्थको बारेमा तपाईँलाई एउटा हुन्छ नि एउटा जानकारी भइबस्छ। सो जानुहोस्, त्यो कार्डलाई त्यत्तिकै नराख्नुहोस् है। 6 महिना 1 वर्षमा ब्लड टेस्ट गर्नुहोस्, आफ्नो हेल्थ फुल हेल्थ चेकअपहरू गर्नुहोस् होइन। एपोइन्टमेन्ट लिनुपर्छ के छैन, कुपत खोलीमा जानुहोस्, मेडिकल हेल्थ सेन्टरमा जानुहोस्, त्यहाँ एपोइन्टमेन्ट दिइहाल्छ, त्यसरी गर्नुहोस् के तपाईँहरूले भन्नुभयो, बुझ्नुभयो नि। र अर्को सेक्सनमा म के भन्छु, फिटनेस। फिटनेस एकदम जरुरी छ, एक्सर्साइज एकदम जरुरी छ हाम्रो लागि। हेल्थ is wealth भन्छ नि, त्यसले गर्दा आफ्नो हेल्थको लागि हामीले केयर गर्नुपर्ने हुन्छ। त्यसैले म के भन्छु भने अब प्रायः कतिवटा काममा अब 2 घन्टाको छुट्टी दिन्छ, कसैलाई 3 घन्टा पनि दिन्छ, कसैलाई 4 घन्टा पनि दिन्छ, तर कसैलाई दिँदै पनि दिँदैन। अब दिनेहरूले चाहिँ कस्तो गर्नुहुन्छ भने उनीहरू बाहिर जाने, जगिङ गर्ने, नर्मल एक्रोबेटिक्सहरू गर्ने, नर्मल अब के भन्छ क्यालिस्थेनिक वर्कआउटहरू गर्ने होइन। कसैलाई अब जिम जानु पाउँछ भने छेउमा जिममा जानु, जिम जोइन गर्नुहोस्, हेल्थलाई चाहिँ केयर गर्नुहोस्। किनभने इजरायलमा अब फिजिकली हामीले के गर्नु पर्दैन, तर मेन्टली हामीलाई टर्चर हुन्छ। तर त्यो मेन्टलीलाई चाहिँ हामीले त्यो मेन्टललाई चाहिँ ठिक गर्नु लागि हामीले एक्सर्साइज हाम्रो लागि एकदम जरुरी छ। त्यसै कारणले चाहिँ तपाईँहरूले एक्सर्साइज गर्नुहोस्। यदि तपाईँहरूलाई जिम जानु पाउँदैन, बाहिर जिम जानु पाउँदैन, फ्यामिलीले 2 घन्टा दिँदैन, घरमा त टाइम पाउँछ पाउँछ, बिहान 20-25 मिनट त फ्री हुन्छ हुन्छ। 24/7 काम भन्दा हामी 24 घन्टा त काम गर्नु पर्दैन घरमा, तपाईँ हामी सबैलाई थाहा छँदैछ। त्यसैले घरमा पनि तपाईँहरूले 15-20 मिनट बिहान एक्सर्साइज गर्नुहोस्। छोरा मान्छे छ भने 50 pushup, 50 pushup is enough. एक दिनमा तपाईँले बिहान 50 पुसअप गर्नु सक्नुहुन्छ भने गुड हो त्यो चाहिँ है, राम्रो एक्सर्साइज हो। त्यसै गरी छोरी मान्छेले पनि गर्नुहोस्, युट्युबमा ट्युटोरियलहरू हेर्नुहोस्, धेरै प्रकारको एक्सर्साइजहरू छ, त्यो गर्नुहोस्, किनकि एकदम जरुरी छ हाम्रो इजरायलको लागि चाहिँ है। दिन ब दिनको जुन चाहिँ यहाँनिर अब बिमारीहरू भइरहेको छ है, अब डिप्रेसनमा जान्छ, त्यसले गर्दाखेरि ती चिजबाट बाँच्नु लागि चाहिँ तपाईँहरूले एक्सर्साइज गर्नुपर्छ र हेल्थको लागि पनि आफ्नो केयर गर्नुपर्ने हुन्छ। त्यसैले ब्लड टेस्ट गर्नुहोस् एभ्री 6 मन्थ, एभ्री 1 इयर, र प्लस एक्सर्साइज पनि जरुर गर्नुहोस्, डेली गर्नुहोस्, अल्छी नमान्नुहोस्। एक दिन अल्छी लाग्छ, दुई दिन अल्छी लाग्छ, तर जब तपाईँलाई बानी पर्छ नि त्यो तपाईँ एडिक्टेड हुन्छ कि एक्सर्साइज, तपाईँ एडिक्ट हुन्छ, तपाईँ नगरी बस्नु सक्नुहुन्छ एक्सर्साइज, बुझ्नुभयो नि। त्यो भएर गर्नुहोस् एक्सर्साइज है, त्यो भन्न चाहन्छु। यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोस् होला भन्न चाहन्छु। र अरू त्यस्तै हो, इजरायलको वातावरण, महिनामा एउटा छुट्टी हुन्छ, निस्किने, साथीभाइसँग भेट्ने, घुम्ने, रमाइलो गर्ने होइन, त्यही हो गाइस। ल अब तपाईँहरूलाई त्यो सेक्सनमा लान्छु, यो कुरालाई तपाईँले ध्यान दिनुहोस् होला है। आज चाहिँ पुरै सेक्युरिटीहरू छ यहाँनिर है, किनभने अब आज सबैजना बसिरहेको छ। इजरायल र साथै अर्को कुरा म के भन्छु भने गाइस, अब जस्तो कि तपाईँले अब मैले अब यो युट्युब च्यानल मार्फतै म तपाईँहरूलाई जानकारी दिन चाहन्छु है। युट्युबमा बाट जानकारी दिँदैछु, जस्तो कि टिकटकमा देखिहाल्नु भएको छ र फेसबुकतिर सेयर भइरहेको देखिराख्नु भएको छ। अब छिटै नै इजरायलमा अब हामीले कतिवटा प्रोग्रामहरू सेट गरेका छौँ, एउटा प्रोजेक्ट बनाएको छु है। र त्यो प्रोजेक्टमा अब तपाईँहरूले धेरै राम्रो राम्रो आर्टिस्टहरू देख्न सक्नुहुनेछ है। जस्तो कि अब हामीले रिसेन्टली अब हामीले भारतीय गोर्खा एसोसिएसनको ब्यानरको भित्रै हामीले कन्सर्ट गर्दैछौँ इजरायलमा। र प्रायः कतिवटा कामहरू सकिसकेको छ हाम्रो। अब छिटै नै हामी तपाईँहरूसँग डेट, तपाईँहरू समक्ष डेट र टाइम चाहिँ हामी, डेट र मन्थ चाहिँ हामी रिभिल गर्नेछौँ है। त्यसको लागि चाहिँ केही दिन, केही समय, केही हप्ता पर्खिदिनुहोस् होला है। चाँडै नै, छिटै नै हामी त्यो रिभिल गर्छौँ तपाईँहरू समक्ष। अनि अब त्यसमा आर्टिस्टहरू अब राम्रै है, नेपाली सङ्गीत जगतको अब राम्रो राम्रो रेनाउन्ड ब्यान्ड, रेनाउन्ड कलाकारहरू है, फेमस सिङ्गर्सहरू नै आउँदै हुनुहुन्छ इजरायलमा। जस्तो कि त्यसमा म नाम पनि भनिदिइहाल्छु है, Anmol Gurung and the Mountain Fox, अनि पूर्ण राई एन्ड the दाजुभाइ, अनि तपाईँको जोन सामलिङ राई है, जोन एन्ड the locals, अनि सबिन राई एन्ड the फ्यारो है। अब यसको डिटेल्सहरू चाहिँ तपाईँहरूको समक्षमा छिटै नै लिएर आउनेछु है। कमिङ सुन है, यो सबै प्रोग्रामहरू कमिङ सुनै छ। सो डिटेल्सहरू पनि तपाईँहरू समक्ष छिटै नै राख्नेछु। त्यसको लागि स्टे ट्युन गाइज है। इजरायलमा अब रमाइलो गर्नुपर्छ, किनकि अब इजरायलमा जुन थकान, जो पीडा हुन्छ हामीलाई, यो कामहरू तपाईँलाई थाहा नै छ है। त्यसको लागि हामी महिनामा एउटा छुट्टी निस्केर रिल्याक्स गर्छौँ, आफूलाई फ्रेस बनाउँछु। सो तपाईँहरूको लागि फ्रेसको लागि नै अब आर्टिस्टहरू लिएर आउँदैछु है। र त्यो सबैजनाले सपोर्ट गर्नुहोस् होला, आउनुहोस् होला, रमाइलो गर्नुहोस् होला, इन्जोय गर्नुहोस् होला है। किनभने इजरायलमा कन्सर्ट भनेको once in a blue moon नै हुन्छ है, घरिघरि ल्याउनु सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ अब त्यही माथि ब्यान्डसँगै ल्याउनु अलिकति धेरै गाह्रो पर्छ। अब सोलो आर्टिस्ट त ल्याउनु सकिन्छ, तर अब सोलोमा ल्याउनु मजा र ब्यान्डको मजा छुट्टै हुन्छ। सो गाइस, छिटै नै तपाईँहरूसँग म समक्ष डिटेल्स लिएर आउनेछु, मन्थ र डेट रिभिल गर्नेछु। स्टे ट्युन है, रक गर्नुपर्छ है गाइस, रक गर्नुपर्छ। सो गाइस, यो चाहिँ नमालमा हो तपाईँलाई है। यो साइड चाहिँ बिच हो है, अब त्यता चाहिँ रेस्ट साइड चाहिँ तपाईँको बिच छ होइन, स्विमिङ गर्ने एरिया। त्यो साइड चाहिँ तपाईँको रेस्टुरेन्टहरू मात्रै हुन्छ। अनि त्यो त्यतापट्टि खानापिना सपिङ सेन्टरहरू छ भने यो साइड चाहिँ तपाईँको बिच छ। त्यो मजाको रमाइलो छ है। यहाँदेखि सिधै तपाईँको माथि गएर चाहिँ गुगल बिच आउँछ, जाफा पोर्ट है, ओल्ड जाफा पोर्ट पनि आउँछ। बोटिङको लागि चाहिँ माथि जानुपर्छ। यहाँबाट लगभग तपाईँलाई आधी घन्टा चाहिँ हिँड्नै पर्छ माथि है। חג שמח. אוקיי, זה לחם בשר תל אביב?
כן.
יש לנו הזמנה של נם ויקטור סורקינו.
ויקטור? כמה אנשים?
שניים.
בבקשה, איפה אתה רוצה? חג שמח.
אבל יש לנו אחד וחצי עכשיו אפשר?
בטח,
טוב, תודה.
איך זה?
תודה. אז מה יש לאכול בצהריים?
בשר? יש בהתחלה אפשר לשים, יש ראשונות בעיקר.
Oh, yeah. That's great. Thank you so much. Good. אז המוזיקה שם, או, נכון. ल गाइस, अहिले चाहिँ हामी यहाँ लेखेम बसार भन्ने रेस्टुरेन्टमा आएको छौँ नमालको छेउमा होइन। त्यो बाजेलाई म अब खानु पऱ्यो है, खाना खाँदा यहाँ आएर बसिरहेको छु। र बाजेले चाहिँ מה אתה מזמין בשר, בשר פילט. ओके, बेसी मासु अथवा אנחנו רואים र मैले चाहिँ माछा मगाएको छु है, तनुरको ओभनमा हालेको हुन्छ फिस है, दामी हुन्छ त्यो चाहिँ, त्यो मगाएको छु। सो अर्को चाहिँ म के भन्नुपर्छ भन्न चाहन्छु भने आज मे फर्स्ट डे हो, तपोजी र मे फर्स्ट हो आज, त्यसैले इन्टरनेसनल लेबर डे पनि हो। त्यसैले म सबैजनालाई मेरो युट्युब मार्फतबाट, मेरो युट्युब फ्यामिलीलाई, मेरो युट्युबलाई हेरिदिनु हुने सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई, मेरो भ्युवर्सहरूलाई सबैलाई नै र विश्वभरि सबैभरि सम्पूर्ण हाम्रो नेपालीभाषी दाजुभाइ दिदीबहिनी सबैलाई नै इन्टरनेसनल लेबर डेको धेरै धेरै शुभकामना दिन चाहन्छु है। दुःख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, त्यही नै कुरा ठिक हो। भन्छ नि इङ्ग्लिसमा, work hard, play hard है। त्यही भन्न चाहन्छु, मिहिनेत गर्नुपर्छ, कुनै सर्टकट नलिकन आफ्नो दुःख आफ्नो पसिना बहाएर त्यसलाई त्यही चिजै नै भोलिको दिनमा हामी धेरै ठुलो प्राप्ति गर्न सक्छौँ है। त्यही भन्न चाहन्छु है, वर्क हार्ड, प्ले हार्ड है गाइस। ल अब एकैछिनमा हाम्रो खानासाना आउँछ, त्यतिखेर तपाईँहरूलाई देखाउँछु गाइस है। स्टे ट्युन है। गाइस, यहाँ चाहिँ हल्का रमाइलो भइरहेको छ है। एरियल सो नभए पनि यहाँ हल्का म्युजिकको साथमा यहाँनिर इजरायलीहरूले राम्रो राम्रो यहाँनिर दृश्य नाटक देखाइरहेको छ है। हेरिहाल्नुहोस्। यहाँ दुईजना केटाकेटीले स्टन्ट गर्दैछ। सो हाम्रो यहाँ खाना चाहिँ आइसकेको छ है, इजरायली क्विजिन, सलाद छ है। आयो, आयो, एउटा फाइटर जेट आयो, फाइटर जेट, फाइटर जेट। गाइस, र फाइनली अघि भनेको फिस चाहिँ यो हो है। हेर्नुहोस्, दामी छ है, एकदम तन्दुरमा रोस्टेड फिस है। त्यसै गरी बाजेको यो बिफ मिट है, स्टिक, बिफ स्टिक है, छ। Very yummy, delicious है। My goodness. दामी छ गाइस। यहाँ खाना छ है, आलु यहाँ बस्छ। ओके गाइस, र फाइनली अब घुमघाम पनि सक्यो, खानपिन पनि भयो र अब फर्किँदैछु घरतर्फ है। ल अब नमललाई बाई बाई भन्दै अब फेरि कहिले हुन्छ फेरि आउनेछु र आशा छ तपाईँलाई आजको यो भ्लग मनपर्छ होला भनेर। So please do subscribe my channel अरू अरू नयाँ नयाँ भिडियोको लागि र फेरि तपाईँहरूसँग चाँडै भेट हुनेछ। ड्राइभरले बोलाउँदैछ, नयाँ ठाउँ, नयाँ जग्गा, नयाँ विषय लिएर फेरि भेट्नेछु। Bye bye, take care, bye bye, happy Independence Day.